नमस्कार, यतिखेर म सनराइज ड्राइभिङ स्कुलबाट यो हङकङ बजार हुँदै बस पार्क पुग्ने यो बाइपास भित्रपट्टि छु। आज त्यहाँ अगाडिको जो हङकङ बजार अगाडिको जो पनि अनाधिकृत संरचनाहरू थियो त्यो भत्काइँदैछ। त्यहाँ डोजर लगाइएको छ। मैले तपाईँलाई योभन्दा अगाडि पनि बस पार्कको भिडियो मैले तपाईँलाई पोस्ट गरेको थिएँ, तपाईँले हेर्नुभएको थियो होला। त्यही आज जो अनाधिकृत भनिएको संरचनाहरू छ, हङकङ बजार अगाडिको संरचना आज भत्काइँदैछ। आशा गरौँ यसरी नै अब भत्काइँदै गयो अनाधिकृत संरचनाहरू भने सायद पोखराको बस पार्क छिटो नै बन्ने भन्ने आशा राखौँ। धन्यवाद।
घर धरा बखन दिन्छ त नि पुलिसले।
पहिला यहाँ हङकङ बजार जाने एउटा गेट थियो, यो गेट पनि भत्काएको छ। अनि यो चाहिँ यहाँ सार्वजनिक शौचालय थियो। यसरी यो जाने बाटो थियो हङकङ बजार। यसको छेउको यो पुरै संरचना आज भत्काइएको छ। योभन्दा उता पनि भत्काउँदै गएको छ। एकछिन स्थगित गरेको छ डोजरले, अब फेरि भत्काउने छ। यहाँ हेर्ने मान्छेहरूको पनि पुरा भिड छ यहाँनिर। यसरी यो पृथ्वी चोक बस पार्क नजिकको यो अनाधिकृत टहरा यसरी भत्काउन सुरु गरिएको छ यहाँ आजदेखि। हङकङ बजारभन्दा अगाडि, यसभन्दा अगाडि पनि मैले तपाईँलाई एउटा भिडियो पोस्ट गरेको थिएँ योभन्दा अगाडिको। यो अहिले चाहिँ यो भत्काइएको दृश्य तपाईँहरूलाई म देखाउन गइरहेको छु। ल, यसरी भत्काइयो है त। यो पुरै भत्काइसक्यो। अगाडि पनि भत्काउँदैछ। यो हो यहाँ पहिला पब्लिक सार्वजनिक शौचालय थियो यहाँनिर, अहिले यसरी भत्काएर ऊ माथि पुऱ्याएको छ। ल हेर्नुहोस्,
यता पनि भत्काउने होला है,
यो त्यो भत्काउँदैन होला। ल हेर्नुहोस्, मेरो पछाडि पुरै मान्छेहरू छ यहाँनिर हेर्नेको भिड। ल हेर्नुहोस्, मेरो पछाडि यसरी पुरै भत्काएको छ यो। यतिखेर म सार्वजनिक शौचालय, यहाँ पहिला सार्वजनिक शौचालय थियो यो ठाउँमा, त्यसको माथि छु। यहाँ लगभग यतापट्टिको पुरै भत्काइसकेको छ। माथिको त्यहाँ सामुदायिक भवन भन्नेको सामुदायिक भवन अझै बाँकी छ, त्यो भत्काउँदैछ। म उता पनि गएको थिएँ यहाँले। ल हेर्नुहोस्, यसरी भत्काउन सुरु गरेको छ यहाँ पोखरा पृथ्वी चोक, यो हङकङ बजारको भन्दा अगाडिको भाग हो यो। ए यो पुरानो यहाँनिर पहिला सार्वजनिक शौचालय थियो, यहाँबाट फेरि यो गेट थियो, यहाँ अगाडि हङकङ बजारको गेट थियो, यो पनि भत्काएको छ। हेर्नुहोस्, यहाँ हेर्नेको भिड छ पुरा। मेरो पछाडि पुरा, सरी मेरो पछाडि डोजर छ। ल हेर्नुहोस्, यो अगाडिको त्यो सामुदायिक भवन अझै भत्काउन बाँकी छ, लगभग भत्काइसक्यो तर झराउन मात्र बाँकी छ त्यहाँनिर। यो डोजरले यसरी खन्दैछ यहाँ। यो हङकङ बजारभन्दा अगाडिको यो अनाधिकृत संरचनाहरू भत्काइसकेको छ। अब यो अगाडिको युनहरू चाहिँ के हुन्छ यो थाहा छैन, यो अझै पनि केही भएको छैन। यसलाई पनि केही सूचना प्राप्त भएको छ छैन त्यो थाहा लागेन। अब फेरि यो भविष्यमा थाहा होला। यहाँ यता यो टहरहरू यत्तिकै छ। यहाँ यतिखेर पृथ्वी चोकमा ठुलो भिड छ। यहाँ चाहिँ यो अनाधिकृत भनेको संरचना भत्काइएको छ, भत्काइँदैछ। यहाँ मान्छेहरू हेर्नेको भिडहरू थुप्रो छ यहाँनिर। ल हेर्नुहोस्, मान्छेको पुरा भिड छ। योभन्दा यतातिरको यो संरचनालाई के गर्ने हो, यो के भन्दैछ यसको बारेमा थाहा छैन। तर यहाँको संरचना चाहिँ आज भत्काइएको छ। अझ भत्काएर उता जाँदै पनि छ अझै। यताभन्दा यतापट्टि पनि यहाँ यो तपाईँहरूलाई मैले अस्ति मेरो पहिलाको भिडियो पनि देखाएको थिएँ। यहाँ साल्ट ट्रेडिङ कर्पोरेसन पनि छ, यतापट्टि हस्पिटल छ, सामुदायिक हस्पिटल। यिनीहरूको के हुन्छ यो हेरौँ दुई चार दिनमा अझै। तर यहाँ चाहिँ यो बस पार्कको यो अनाधिकृत संरचना भत्काउन सुरु गरिएको छ।